नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस श्रीमद् भागवतमको श्रृङ्खलामा। आज विशेष दिन पनि रहेको छ। आज भगवत रामानुजाचार्यजीको तिरोभाव तिथि हो र रामानुजाचार्यजीको तिरोभाव तिथिमा आजको श्लोक पनि अत्यन्त मिल्न जान्छ। आजको जुन श्लोक छ अन्तिमका दुई शब्दहरू छन्, सगुण निर्गुण सोदृक। भगवानले यहाँ के भन्नुहुन्छ भन्दाखेरि व्यक्तिले आफ्नो वर्णाश्रम धर्मको पालनद्वारा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास इत्यादि क्रमैसँग पालन गर्दै जाँदा अन्तिममा परम सत्यको साक्षात्कार हुन्छ उसलाई भन्नुहुन्छ। अनि त्यो परम सत्यको स्वरूप कस्तो छ त भन्दा सगुण निर्गुण सोदृक, सगुण र निर्गुण स्वरूपमा उसलाई अनुभूति हुन्छ। रामानुजाचार्यजीको आविर्भावको प्रसङ्ग पनि यहीँबाट सुरु हुन्छ। यही भूमिकाबाट उहाँको अवतरणको प्रक्रिया सुरु हुन्छ। हाम्रो शास्त्रहरूमा विशेष गरेर दुई प्रकारका वचनहरू देखिन्छन्। हुन त अब अवान्तर भेदहरू धेरै छन्, तर मुख्य दुई वचनहरू छन्। एउटा हो सगुण परक वचनहरू र एउटा हो निर्गुण परक वचनहरू, अथवा भनौँ भेदपरक वचनहरू र अभेदपरक वचनहरू शास्त्रमा भेटिन्छन्। भेदपरक वचन भनेको जहाँ जीव र ब्रह्म यानि भगवानलाई फरक फरक हो भनेर चर्चा गरिएको छ यो भेदपरक वचनमा। जस्तो कि द्वासुपर्ण सोइजा सखाया भनेर प्रभुपादजीले निकै उद्धृत गर्नुहुन्छ यसलाई तात्पर्यहरूमा, जहाँ एउटै रुखमा दुईवटा चराहरूको उपस्थितिको एउटा सामञ्जस्यता देखाएर जीव र परमात्मालाई अवस्थिति देखाइएको छ। त्यस्तै गरेर स्वस्नुते सर्वान कामान सह ब्रह्मण विपस्थिता, यहाँ सह शब्दद्वारा मुक्ति पश्चात पनि जीव र ब्रह्ममा भेदको यहाँ चर्चा आएको छ। अनेकौँ वचनहरू छन्। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा सर्वं प्रोत्रम त्रिविधम ब्रह्ममेतत् भनेर भोक्ता भोग्य र प्रेरक ब्रह्मको रूपमा यहाँ पनि चर्चा गरिएको छ। यस्ता धेरै वचनहरू छन् जहाँ चाहिँ बताइएको छ जीव र ब्रह्ममा भेद छ, भगवान र हामीमा भेद छ। त्यस्तै प्रकारले फेरि यस्ता पनि वचनहरू भेटिन्छन् जहाँ बताइएको छ कि जीव र ब्रह्ममा कति पनि भेद नै छैन, दुवै एकै हुन्, यो पनि वचनहरू भेटिन्छन्। जस्तो कि चार महावाक्यहरू वेदका, तत्त्वमसि महावाक्य, तत्त्वमसि, तत् भनेको त्यो भगवान, त्वम भनेको तिमी, असि भनेको हौ, त्यो तिमी हौ, अर्थात् तिमी नै त्यही हो, त्यही तिमी हो, तिमी नै त्यही हो। यो तत्त्वमसि महावाक्य छ। अर्को एकदम प्रसिद्ध महावाक्य छ अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। यो त यति प्रसिद्ध छ कि आजकल त व्यक्तिहरूले यसलाई टी सर्टमा प्रिन्ट गरेर पनि लगाउन सुरु गरिसकेका रहेछन्। यस्तो हरिद्वारतिर यस्तो दृश्यहरू पनि देखियो, यहाँ टी सर्टमा अहम ब्रह्मास्मि रे टी सर्टमा। जबकि यस्ता महावाक्यहरू कुन व्यक्तिहरूले बोल्न सक्छन्, कुन व्यक्तिहरूले प्रयोग गर्न सक्छन्, यसको पनि मर्यादाहरू स्थापना गरिएको छ। त अहम ब्रह्मास्मि, अर्को छ अयमात्मा ब्रह्म, यो आत्मा ब्रह्म, त्यस्तै गरेर प्रज्ञानम ब्रह्म, ज्ञानद्वारा ब्रह्म भइन्छ भनेर, ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मज्ञान हुने व्यक्तिले ब्रह्म नै हुन्छ साक्षात्। यस्ता यस्ता वचनहरू, अभेदपरक वचनहरू पनि वेदहरूमा उल्लेख छन्। अब विद्वानहरूका अगाडि शास्त्रकै यी भेद र अभेदपरक वचनहरूको उचित सामञ्जस्य नगरेसम्म साधनाको पथमा अगाडि बढ्न निकै कठिन थियो, किनकि यहीँ श्लोकमै आइसक्यो निर्गुण र सगुण, र विद्वानहरूले यी दुवै वचनहरूको सामञ्जस्य गर्नुपर्ने आवश्यकता देखे। त्यसैले भास्कराचार्य नामक एकजना आचार्य आउनुभयो। यो भास्कराचार्यले के गर्नुभयो भन्दा उहाँ चाहिँ शङ्कराचार्य भन्दा पनि अगाडिको हुनुहुन्थ्यो, तर पछि शङ्कराचार्य आएर समकालीन बन्नुभएको थियो। भास्कराचार्यजीले एउटा विशेष अद्वैत सिद्धान्त स्थापना गरेर यी वेदका भेद र अभेदपरक वचनहरूलाई समन्वय गर्नुभयो। उहाँले के बताउनु भयो भन्दा दुवै वचनहरू प्रबल छन् र दुवैलाई स्वीकार गर्नुपर्दछ भनेर यसो झ्यासेमिसे तरिकाले समन्वय गर्ने प्रयास गर्नुभयो र घुमाइफिराई कुरो लगेर उहीँ अद्वैतमा टुङ्ग्याइदिनु भयो। मिलाउने त प्रयास गर्नुभयो, घुमाइफिराई उहीँ लगेर टुङ्ग्याइदिनु भयो। अब त्यही समयमा यतातिर भारतमा के चलिराखेको थियो भन्दा भगवानको तिरोधान भइसकेपछि अनेकौँ आसुरी व्यक्तिहरूले, असुरहरूले जो असुरी सभ्यताका व्यक्तिहरू थिए, उनीहरूले शिखासूत्र इत्यादि धारण गरेर, ऊर्ध्वपुण्ड्र तिलक धारण गरेर वैदिक सनातन धर्मभित्र प्रवेश गरे र यहाँ प्रवेश गरेर उनीहरूले वेदशास्त्रहरूको प्रमाण दिएर पशु हिंसामा प्रवृत्त भए, अत्याधिक पशु हिंसा गर्न थाले र त्यो पशु हिंसालाई रोक्नको लागि भगवानको करुणा नै बुद्ध रूपमा अवतार लिएर प्रकट भयो संसारमा। उहाँले वेदादि शास्त्रहरूको अवज्ञा गरेर जीवहरूलाई के गर्नुभयो, ती असुरी व्यक्तिहरूलाई वैदिक धर्मबाट विमुख गर्नुभयो र विशुद्ध वैदिक धर्ममा लागेका व्यक्तिहरूलाई बचाउनु भयो त्योबाट, त्यो कृत्यबाट। त बुद्धले संसारमा शून्यवादको दर्शन प्रचार गर्नुभयो। यहाँ बुद्धको तात्पर्य, यहाँ बुद्धको अर्थ मैले भन्दैछु गौतम बुद्धको रूपबाट, किनकि यहाँ एउटा प्रसङ्ग आउने गर्छ जुन भगवान विष्णुको अवतार बुद्ध हुनुहुन्थ्यो, उहाँ बुद्ध चाहिँ को हुनुहुन्थ्यो भन्ने प्रश्नहरू प्रायःजसो सुन्ने गरिन्छ। र श्रीमद् भागवतमा भविष्यवाणी गरे अनुसार बुद्ध नामनाम अञ्जना सुत किकटेषु भविष्यति भनेर आएको छ। अञ्जना पुत्रको रूपमा किकट देश अर्थात् मगध देशमा बुद्धको अवतार हुनेछ भनेर भविष्यवाणी भागवतमा उल्लेख छ। तर पनि नेपालमा जन्मिएका गौतम बुद्ध पनि विष्णुकै अवतार हुन् भन्ने प्रमाणहरू अनेकौं पुराणहरूमा देखिन्छ र अनेकौं विद्वानहरूले ती प्रमाणहरूलाई पनि सङ्कलन गर्नुभएको छ। त्यसको यहाँ अहिले चर्चा गर्ने अवकाश हामीहरूसँग छैन। यसबाट थाहा हुन्छ कि नेपालकै बुद्ध पनि अवतारी बुद्ध नै थिए वास्तवमा। त उहाँले के गर्नुभयो, शून्यवादको प्रचारद्वारा जगतलाई झन व्यामोहमा राखिदिनु भयो। विशेष उहाँको उद्देश्य के थियो भन्दा ती आसुरी व्यक्तिहरूलाई वैदिक धर्मबाट विमुख गर्ने उहाँको उद्देश्य थियो। यसबाट उहाँको प्रचारबाट वैदिक धर्ममा लागेका निष्ठावान व्यक्तिहरू पनि भ्रमित हुन पुगे, वेदादि शास्त्रहरूको मार्गबाट च्युत हुन पुगे। तसर्थ भगवानले शिवलाई आदेश गर्नुहुन्छ कि तपाईँ गएर समाजमा वेदको स्थापना गर्नुहोस्। यसरी वेदको स्थापना गर्नुहोस् कि बौद्ध दर्शनसँग समन्वय गरेर गर्नुहोस्, प्रच्छन्न बौद्धवादको प्रचार गर्नुहोस्। त्यसैले भगवान शिवले के भन्नुभयो, मायावादम असत्शास्त्रम प्रच्छन्न बौद्ध मुच्यते मय्येव कल्पितम देवी कलौ ब्राह्मण रूपिणा। यो पद्मपुराणमा शिवजीले पार्वतीलाई भन्नुहुन्छ, हे देवी, मायावाद असत शास्त्र हो र प्रच्छन्न बौद्ध मत नै हो र मैले कलियुगमा ब्राह्मणको रूपद्वारा यसलाई प्रवर्तन गर्नेछु भनेर यो भन्नुभयो। आजकल त कतिपय व्यक्तिहरूले यो श्लोकलाई प्रक्षिप्त मान्ने गर्छन्, तर वास्तवमा यो प्रक्षिप्त नभइकन यो वास्तविक श्लोक नै हो। त यही उक्ति अनुसार शङ्करः शङ्कर साक्षात् व्यासो नारायण स्वयं भनाइ अनुसार शङ्कराचार्य जुन भगवान शिवकै अवतार भएर प्रकट हुनुभयो, शिवले नै अवतार लिनुभयो र शङ्कराचार्यको रूपमा आउनुभयो। शङ्कराचार्यले के भन्नुभयो भन्दाखेरि अब वेदादि शास्त्रहरूको समन्वय म गर्छु, वास्तवमा वेदको आवश्यकता छ समाजमा र यो द्वैत अद्वैत परक वचनहरू छन्, यिनीहरूको समन्वय म गर्छु। अनि त्यसपछि ल गर्नुहोस्, कसरी गर्नुहुन्छ हजुरले समन्वय भन्दा उहाँले के गर्नुभयो, मायाको सिद्धान्त लिएर आएर समन्वय गर्ने प्रयास गर्नुभयो। द्वैत र अद्वैत परक वचनहरूलाई उहाँले के भन्नुभयो भन्दा वेदमा आएका जुन भेद परक वचनहरू छन् यिनीहरू पूर्व पक्ष हुन् र अभेद परक वचनहरू यिनीहरू उत्तर पक्ष हुन् र भेद परक जहिले पनि पूर्व पक्षभन्दा उत्तर पक्ष बलवान हुन्छ र त्यसैले भेदभन्दा अभेद श्रुतिहरू नै बलवान हुन्छन् भनेर अभेद वचनहरूको आश्रय लिनुभयो। अनि भेदहरूलाई कहाँ लानुहुन्छ त हजुरले भेदपरक वचनलाई भन्दा उहाँले भन्नुभयो, हेर्नुहोस् कुरा के हो भने केवल एक मात्रै निर्गुण निराकार परब्रह्मको सत्ता छ। जब त्यसमा माया हाबी हुन्छ, माया हाबी हुँदा भगवान संज्ञालाई प्राप्त गर्छ र अविद्याको आक्रमण हुँदा जीव संज्ञालाई प्राप्त गर्छ। भनेको भगवान पनि मायायुक्त ब्रह्म हुनुहुन्छ र जीव अविद्यायुक्त ब्रह्म हो। फरक के छ? ब्रह्मले मायाको आश्रय लिँदा सर्वशक्तिमान भगवान बन्दछ, सर्वगुण सम्पन्न भगवान बन्दछ। अविद्याको आश्रय ब्रह्मले लिँदाखेरि अविद्या, माया, कर्मवासना इत्यादिले युक्त जीव संज्ञालाई प्राप्त गर्छ। अब भगवानले मायाको उपाधिलाई हटाउनु भयो, जीवले अविद्याको उपाधिलाई हटायो भने दुवै एक ब्रह्म रूपमा नै शेष रहन्छन्, दुवैमा कुनै भिन्नता रहँदैन भनेर यो मायावादको सार संक्षेप सिद्धान्त यति नै हो। उहाँको भनाइअनुसार निराकार ब्रह्ममा माया हुँदाखेरि के भयो अरे? भगवान बन्यो। अनि त्यो भगवानले सृष्टि गर्नुहुन्छ यो जगतको। यस्तो होइन कि मायावादीहरूले भगवान नै मान्दैनन्, भगवान राम कृष्ण नारायण नै मान्दैनन् भन्ने अर्थ होइन, मान्छन् उनीहरूले। अनि यो पनि होइन कि उनीहरूले भक्ति मान्दैनन्, त्यो पनि मान्छन्। त्यो सगुण भगवान, त्यसलाई सगुण भगवान भन्नुभयो, सगुण ब्रह्म। एउटा निर्गुण, यहाँ शब्द आएको छ नि निर्गुण र सगुण, त उहाँले परिभाषा के दिनुभयो? निर्गुण ब्रह्म भनेको माया रहित ब्रह्म निर्गुण हो र मायायुक्त ब्रह्म सगुण हो। अब मायायुक्त ब्रह्मले माया हटायो भने उही निर्गुणमा रहन्छ, एकदम सिधा कुरा भनेर यसरी मायाद्वारा समन्वय गरिदिनु भयो र खुब प्रचार गर्नुभयो भारतवर्षमा। त्यति बेलाका जैन मतहरू, पशुपत मतहरू, कापालिक मतहरू हैन, अनेक प्रकार अनि बौद्ध मतहरूलाई परास्त गरेर शास्त्रार्थमा समाजमा वेदको स्थापना गर्नुभयो। र उहाँले मोक्ष प्राप्ति नै जीवनको सर्वोच्च लक्ष्य हो र त्यो विशुद्ध ज्ञानद्वारा मात्रै सम्भव छ। जब व्यक्तिले समदम, तितिक्षा, मुमुक्ष, उपरति इत्यादि साधन चतुष्टय भएर प्रमाणिक श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको शरणमा गएर वेदान्तको श्रवण गर्दछ, त्यसपछि उसलाई विशुद्ध ज्ञानको प्राप्ति हुन्छ र ऊ स्वयं आफूलाई अहम ब्रह्मास्मिको रूपमा चिन्न सक्दछ भनेर उहाँले साधना पनि बताउनु भयो। त्यसरी प्रचार गर्नुभयो। मायावादको दर्शन भनिन्छ त्यसलाई, मायावाद सिद्धान्त। र यो मायावादको सिद्धान्त चारैतिर प्रचारित भयो र सबैभन्दा ठुलो शास्त्रार्थ शङ्कराचार्यको थियो मण्डन मिश्रसँग कश्मीरमा। र यो शास्त्रार्थपछि उहाँले मण्डन मिश्रलाई परास्त गर्नुभयो र उहाँको कीर्ति सबैतिर व्याप्त भयो। त यसरी मायावादद्वारा आक्रान्त भएको समाज केवल कुतर्कद्वारा र भगवानको भक्तिमय सेवाद्वारा विमुख हुन पुग्यो। त्यसपछि भगवान स्वयंले विचार गर्नुभयो। एकपटक वैकुण्ठमा भगवान लक्ष्मीनारायण विराजमान हुनुहुन्थ्यो। लक्ष्मीजीले भगवानको सेवा गर्दै हुनुहुन्थ्यो र भगवान अत्यन्त प्रमुदित अवस्थामा हुनुहुन्थ्यो। भगवानको सुखपूर्वक अवस्थालाई देखेर लक्ष्मीजीले विचार गर्नुहुन्छ, हे प्रभु, उहाँले निवेदन गर्नुहुन्छ, हे प्रभु, हजुर नै सम्पूर्ण जगतका स्वामी होइबक्सन्छ, सबै जीवात्माका शेष र शेषी हुनुहुन्छ, हजुर शेषी हुनुहुन्छ, हजुर नै सबै जीवात्माको अन्तिम गन्तव्य हुनुहुन्छ भनेर सकल श्रुति स्मृतिहरूले भन्ने गर्दछन्। तर पनि हजुरका यी जीवहरू संसारको दुःख भोगेर संसारको चौरासीमा घुमिरहेका छन्। यदि हजुरका यी अंश हुन् भने यी सबै जीवात्माको कर्म वासना अविद्यालाई नाश गरेर यिनीहरूलाई आफ्नो नित्य परमपदको सुख किन नदिनु भएको? यो दिनाले हजुरलाई के हानि हुन्छ र भनेर निवेदन गर्नुभयो। एकपटक यी जीवहरूप्रति दृष्टिपात गर्नुहोस् भन्नुभयो। तत्पश्चात भगवानले सुखपूर्वक अवस्थाबाट जगतलाई निरीक्षण गर्नुहुन्छ। माथि निरीक्षण गरेर जब हामीहरूको स्थिति देख्नुहुन्छ नि, यहाँ हामी सुखपूर्वक बसिरहेछौँ नि, यो स्थितिलाई देखेर भगवानलाई अत्यन्त हृदयमा विकलता हुन्छ, यति चिन्ता हुन्छ कि हा पुत्र भनेर उहाँ एकदम मूर्छित जस्तो अवस्थामा पर्नुहुन्छ। उहाँको कमल जस्तो सुन्दर मुहार पनि ओइलाउन थाल्यो, ओठमा कलेटी बस्न थाल्यो, आँखाहरू राता राता हुन थाल्यो, अश्रु विसर्जन हुन थाल्यो र भगवान जब दुखी हुन थाल्नुभयो सबै वैकुण्ठवासीहरू दुखी हुन थाले। अनि लक्ष्मीजीले आज्ञा गर्नुभयो, प्रभु यी जीवहरूको उद्धारको मार्ग के छ? त्यसपछि भगवानले भन्नुभयो, हे देवी, जीवहरूको उद्धारको केवल एउटै मात्र मार्ग छ, त्यो हो प्रपत्ति मार्ग, शरणागति। जब जीवले सर्वविध तरिकाले मेरो शरणागति ग्रहण गर्छन्, उनीहरू यो दुःखमय संसारबाट पार भएर मेरो नित्य परम पदमा आउन सक्छन्। त्यसो भए मलाई आज्ञा गर्नुहोस्, म के गर्न सक्छु? भगवानले लक्ष्मीलाई आफ्नो शरणागतिको रहस्यको ज्ञान उपदेश गर्नुभयो। लक्ष्मीजीलाई भन्नुभयो, अब तिमीले यो ज्ञानलाई जगतमा प्रचारित गर्ने व्यवस्था गर। लक्ष्मीजीले आफ्नो निकटका पार्षद विश्वक्सेनजीलाई यो उपदेश दिनुभयो, ज्ञान दिनुभयो। विश्वक्सेनजीले कुमुदाक्षलाई ज्ञान दिनुभयो, कुमुदाक्षले गरुडजीलाई ज्ञान दिनुभयो, गरुडजीले शेषजीलाई ज्ञान दिनुभयो। प्रथम परम्परा वैकुण्ठमा सुरु यसरी भयो। त्यसपछि लक्ष्मीजीले कुमुदाक्ष, विश्वक्सेन, गरुडजी आदिलाई आदेश गर्नुभयो, तपाईँहरू शीघ्र भूलोकमा जानुहोस् र यो प्रपत्ति रहस्य धर्मको प्रचारको लागि व्यवस्था गर्नुहोस्, म पनि उचित समयमा अवतार लिनेछु भन्नुभयो। त्यही आदेश अनुसार नै विश्वक्सेनजी कलियुगको प्रथम 1000 वर्ष व्यतीत भइसकेपछि विश्वक्सेनजी नै दक्षिण भारतमा श्री विष्णुचित्त अलवारको रूपमा प्रकट हुनुभयो, विष्णुचित्त अलवारको रूपमा। र विष्णुचित्त अलवारको रूपमा प्रकट भइसकेपछि भगवती महालक्ष्मीजी नै विष्णुचित्तकी पुत्रीको रूपमा गोदामाजीको रूपमा प्रकट हुनुभयो। र अहिले यो माघ महिनामा अहिले श्री वैष्णव परम्परामा धनुर्मास भनेर चल्ने गर्छ उत्सव, एक महिनाको उत्सव हुन्छ र त्यसमा गोदामाजीको महिमाको गायन हुन्छ त्यसमा। र यसरी आउनुभयो। त्यसपछि गरुडजी पनि प्रकट हुनुभयो, द्वादश अलवारहरूको प्राकट्य भयो। यसरी श्री वैष्णव परम्पराको जुन प्रपत्ति रूप धर्म थियो, वैष्णव धर्म, यो प्रचार हुँदै गयो र कालान्तरमा वेदव्यासजीको प्राकट्य पनि भयो। वेदव्यासजीका एकजना शिष्य हुनुहुन्थ्यो बोधायन ऋषि। बोधायन ऋषिलाई वेदव्यासजीले ब्रह्मसूत्रको उपदेश गर्नुभयो र ब्रह्मसूत्रको उपदेश गरिसकेपछि बोधायन ऋषिले ब्रह्मसूत्रमा एउटा भाष्य लेख्नुभएको थियो, जसलाई बोधायन वृत्ति भनिन्छ। त्यो विशिष्टाद्वैत परक भाष्य थियो। यो विशिष्टाद्वैत परक भाष्य के हो, यो म हजुरलाई एकछिनपछि बताउँदैछु। र यसरी प्रपत्ति धर्म प्रचार हुँदै आएको थियो, जसको आश्रय लिएर जीवहरू सहजै यो भवसागरबाट पार भएर परमपदमा आरूढ हुन सक्छन्। कालक्रमले के भयो, लुप्त हुँदै गयो। त्यसपछि भगवानले शेषलाई आदेश गर्नुभयो, अनन्त शेषलाई आदेश गर्नुभयो। उहाँले भन्नुभयो, तिमी गएर अब यो धर्मको, यो वैष्णवीय परम्पराको फेरि उत्थान गर। र भगवानको आदेश अनुसार नै आजभन्दा 1000 वर्ष अगाडि, विक्रम सम्वत 1014 वर्ष, अहिले कति हो, 2000 कति हो अहिले, 2079 वर्ष होइन, 88 हो कि 79, 79 भनेको लगभग 1000 र 5-6 वर्ष यस्तै बढी व्यतीत भयो। हामीहरू दक्षिण भारतको यात्रा जाँदा रामानुज सहस्राब्दी मनाउने तयारी भइराखेको थियो। भनेपछि 1000 वर्ष पुरा भयो रामानुजाचार्य धरतीमा प्रकट हुनुभएको। दक्षिण भारतमा भूतपुरी नाम गरेको ठाउँ छ, जसलाई पुराणहरूमा पनि निकै महिमा मण्डित गरिएको छ। भूतपुरी नामक ग्राममा पिता केशवाचार्य र माता कान्तिदेवीको गर्भबाट बालक रामानुजको अवतार भयो। जब रामानुजाचार्य अवतार लिनुभयो, कलियुग त भागेर गुफाहरू कन्दराहरूमा गएर लुक्न थाल्यो। धर्म आफ्नो चारै पादले युक्त भएर उपस्थित भयो रामानुजको अवतार हुँदा, किनकि साक्षात् भगवत स्वरूप नै हुनुहुन्छ। शेष र भगवानमा खास भिन्नता छैन, किनकि शिष्यते शेष संज्ञा भनेर दशम स्कन्धमा भगवानलाई नै शेषको रूपमा सम्बोधन गरिएको छ। त शेष नै जगतमा प्रकट भइसकेपछि अधर्मको स्थान कहाँ थियो? रामानुजाचार्य यसरी प्राकट्य हुनुभयो। अत्यन्त सुन्दर गौर वर्णको हुनुहुन्थ्यो, ठुला ठुला विशाल नेत्रहरू, अद्भुत सौन्दर्यले युक्त भएर रामानुजाचार्य प्रकट हुनुभयो। र धेरै कुराहरू छन्, अब समयको सीमा अतिक्रमण भइसकेको छ, त्यसैले म अत्यन्त संक्षेपमा भन्दछु। रामानुजाचार्य जब बढ्दै जानुभयो, उहाँको पिताको मृत्यु पनि भयो। 16 वर्षको उमेरमा उहाँको विवाह संस्कार पनि सम्पन्न भयो। त्यसपछि काञ्चीपुरीमा आएर उहाँले यादव प्रकाश आचार्यसँग उहाँले वेदादि शास्त्रहरूको अध्ययन गर्न थाल्नुभयो। यादव प्रकाश त्यति बेला शङ्कर सम्प्रदायका परम्पराका महान विद्वान मानिनुहुन्थ्यो। यादव प्रकाशसँग उहाँले वेद अध्ययन गर्नुभयो। अब यादव प्रकाशले वेदहरूको अर्थ, श्रुतिको अर्थ सबै शङ्कराचार्यको अद्वैत परक अर्थ गर्नुहुन्थ्यो। अनि रामानुजाचार्यले त्यसलाई खण्डन गरेर विशिष्टाद्वैत परक अर्थ गरिदिनुहुन्थ्यो। जस्तो कि एकपटक तैत्तिरीय उपनिषदको सत्यम ज्ञानम अनन्तम ब्रह्म यो श्रुतिको अर्थ गर्दै थिए यादव प्रकाशले। उनले यहाँ अनन्तको अर्थ के गरिदिए, जो अनन्त हुन्छ, सत्यम हुन्छ, ज्ञान हुन्छ, परिपूर्ण हुन्छ, त्यो अवस्था भनेको के हो, एउटा सर्वव्यापी अवस्था हो। त्यस्तो अवस्थामा ब्रह्मको साकार स्वरूप हुँदैन, किनकि अनन्त भनिसकेपछि साकार भएन, साकार त एक देशीय हुन्छ, लिमिट हुन्छ, अनन्त भनेको अनलिमिटेड हो। यस्तो अर्थ गर्दा रामानुजाचार्यले त्यसको अर्थ गर्नुभयो, होइन होइन, सत्य र ज्ञान, सत्यम ज्ञानम अनन्त, यो सत्यम र ज्ञानम अनि अनन्तम यो ब्रह्मको विशेषण हुन्। यो विशेषणले युक्त विशिष्ट भगवान श्रीमन नारायण नै परब्रह्म हुनुहुन्छ भन्ने अर्थ गरिदिनु भयो। उनी चुप भए। त्यसपछि अनि फेरि एक दिन अर्थ गर्दै थिए कप्यास श्रुतिको, एउटा छान्दोग्य उपनिषदमा कप्यासम पुण्डरीकम भन्ने एउटा श्रुति छ। त्यसको अर्थ शङ्कराचार्यले के गर्नुभयो भन्दाखेरि कपि भनेको बाँदर हुन्छ संस्कृतमा, अनि आस भनेको नितम्ब भागलाई आस भनिन्छ संस्कृतमा। कप्यासम पुण्डरीकमको अर्थ के गरे, पुण्डरीक यानि हिरण्यगर्भ पुरुष जो सूर्यमण्डलको मध्यवर्ती अवस्थामा निवास गर्नुहुन्छ, त्यस्तो भगवानको आँखाको कलर कस्ता आँखा छन् भगवानका भन्दा त्यो कमल जस्ता आँखा छन् जसको रङ बाँदरको पछाडिको भाग जस्तो छ अरे। बाँदरको पछाडिको भाग हुन्छ नि रातो पिङ्क पिङ्क कलरको, त्यस्तो कमलको जस्तो भगवानका आँखा छन् भन्ने अर्थ गर्नुभयो शङ्कराचार्यजीले। अब यो सुन्दाखेरि कतिपयले प्रश्न गर्ने गर्छन्, शङ्कराचार्यले यस्तो अर्थ किन गर्नुभयो, किनकि उहाँ त वैष्णवानम यथासम्भव शिवको अवतार हुनुहुन्छ, यस्तो अर्थ नगर्नुपर्ने। त यसको पछाडिको कारण विद्वानहरूले बताउनुहुन्छ, शास्त्रमा कहीँ कहीँ हीन उपमाद्वारा देवताहरूको चाहिँ यस्तो स्तुतिहरू गाएको प्रसङ्गहरू पनि छन्। त्यसैले यो हीन उपमा हो, त्यसैले शङ्कराचार्यलाई कुनै दोष छैन भन्छन्।
तर रामानुजाचार्यले एकदमै पीडा भयो। उहाँले तेल मसाज गर्दै हुनुहुन्थ्यो गुरुको। जब यो बाँदरको पछाडिको भागसँग तुलना गरेको भगवानको आँखालाई यो सुन्नुभयो, रामानुजलाई एकदमै पीडा भयो। उहाँको आँखाबाट तातो तातो आँसुहरू खस्न थाले। यादव प्रकाशको यहाँ पिठुमा जब पऱ्यो नि, उनले यसो हेर्दाखेरि त रोइराखेको छ, ए किन रोएको तिमी भनेर सोध्नुभयो। अनि रामानुजले भन्नुभयो, गुरुवर हजुरले जुन अर्थ गर्नुभयो यो एकदमै अपराधपूर्ण अर्थ हो। यो भगवानको आँखालाई त्यस्तो एकदम निकृष्ट वस्तुसँग तुलना गर्ने भन्दाखेरि उनले भने, तिमीले शङ्कराचार्यको भाष्यलाई निन्दा गर्ने, उहाँलाई खण्डन गर्ने, तिमीलाई थाहा छ यसको सही अर्थ के हो भन्दा उहाँले के अर्थ गर्नुभयो, क जलम पिबन्ती इति कपिहि। कपि शब्दको अर्थ बाँदर नगरेर उहाँले के गर्नुभयो, सूर्य भन्ने अर्थ गर्नुभयो। कपि, कको अर्थ हुन्छ जल, पिबन्ती जसले जललाई पिउँछ भनेको आफ्ना सूर्य रश्मिहरूद्वारा जललाई शोषण गर्छ अनि जसबाट कमल विकसित हुन्छ। अस्यते इति कपिहि कप्यासम, जो सूर्यबाट विकसित कमल हुन्छ त्यस्तो अर्थ गरिदिनु भयो। भनेको यसको अर्थ के भयो, भगवानका आँखाहरू सूर्यबाट विकसित भएको सुन्दर कमल पुष्प समान छन् भन्ने अर्थ गर्नुभयो रामानुजाचार्यले। यो अर्थ सुनेपछि त यादव प्रकाश एकदम अवाक भए। उनले बुझे कि यो मान्छेले पछि गएर शङ्कराचार्यको अद्वैत वेदान्तलाई पुरै तहस नहस गर्नेवाला छ, त्यसपछि यसलाई हटाइहाल्नुपर्छ, त्यसो भए पहिले अब यसलाई मारिदिनुपर्छ भन्ने विचार गरेर उनी तीर्थयात्राको बहाना गरेर जङ्गलमा लिएर गए। बिचमा गोविन्द भन्ने उहाँको भाइ थियो, गोविन्दले रामानुजलाई बतायो कि तिमीलाई मार्ने प्लानिङ गरिएको छ। त्यसपछि रामानुज त्यहाँबाट भाग्नुभयो, भागेर फेरि काञ्चीपुर आउनुभयो। काञ्चीपुर आएर काञ्चीपूर्ण स्वामीसँग बसेर उहाँले रहस्यहरूको अनुसन्धान गर्न थाल्नुभयो, हैन। अनि काञ्चीपूर्ण स्वामीले भन्नुभयो, तिमीले के गर, भगवानको सेवा गर, अब जल स्वर्ण कलशमा जल लिएर आएर भगवानलाई अर्पण गर भन्नुभयो। अनि यही सेवा गर्दै बसिराख्नु भएको थियो। उता श्रीरङ्गम क्षेत्रमा श्री यमुनाचार्य हुनुहुन्थ्यो। यमुनाचार्यलाई थाहा भयो कि विशिष्ट महापुरुषको अवतार भइसकेको छ। उहाँ भेट्न चाहनुहुन्थ्यो रामानुजलाई। अनि उहाँ आउनुभयो, भेट्न आउनुभयो। भेट्न आउँदाखेरि त उहाँले देख्नुहुन्छ कि यादव प्रकाशसँग बसेर वेदान्तको अध्ययन गरिरहेको छ। अनि यमुनाचार्यले विचार गर्नुभयो, अहिले म भेट्न गएँ भने त्यहाँ डिस्टर्ब हुन्छ, त्यसैले म भेट्न जान्न भनेर टाढैबाट प्रणाम गरेर निस्किनु भयो, भेट गर्नु भएन। अनि उता गएर उहाँले रामानुजकै लागि भनेर स्तोत्र रत्नको रचना गर्नुभयो, जुन आलवन्दार स्तोत्र भनेर प्रसिद्ध छ, अत्यन्त महिमाले युक्त स्तोत्रहरू छन्। स्तोत्र रत्नको रचना गर्नुभयो र आफ्नो शिष्य महापूर्ण स्वामीलाई भन्नुभयो, यो गएर तिमी गएर वरदराज भगवानलाई त्यहाँ सुनाउनु काञ्चीपुरमा गएर। अनि महापूर्ण स्वामी आउनुभयो, वरदराज भगवानलाई जब स्तोत्र रत्न सुनाउनु भयो, एउटा स्तुतिमा के आयो भन्दा, हे प्रभु, हे भगवान श्रीमन्नारायण, हजुर जस्तो को छ र, ब्रह्मा शिव जस्ता व्यक्तित्वहरू पनि हजुरका सेवकहरू छन् भनेर यस्तो स्तुतिमा आउँछ। यो सुन्न बित्तिकै रामानुजाचार्य तत्काल दौडेर गएर सोध्नुभयो, यो कसले रचेको स्तुति हो यो भनेर सोध्नुभयो। अनि उहाँले भन्नु, यो मेरो गुरुजी यमुनाचार्यले रचना गर्नुभएको, त्यसै मलाई तत्काल भेटाउनुहोस् उहाँसँग भन्नुभयो। ल जाउँ भनेर उहाँहरू भेट्न जानुभयो। उता यमुनाचार्य कुरिराख्नु भएको थियो, यता रामानुजाचार्य जानुभयो। जाँदै हुनुहुन्थ्यो, जब कलियुगले यो थाहा पायो कि यमुनाचार्य र रामानुजाचार्यको भेट हुन्छ भन्ने थाहा पाएपछि कलियुग एकदमै डरायो। अनि उसले गएर भगवान्लाई गएर प्रार्थना गर्यो, प्रभु अहिले त मेरो समय चलिराखेको छ, हजुरका यी दुवै महान भक्तहरू भेटघाट गऱ्यो भने यी दुवैजना मिलेर त यो संसार नै खाली गरिदिन्छन् यिनीहरू, किनकि यिनीहरूको अवतार नै त्यसको लागि भएको हो, सबै जीवहरूलाई भगवत धाम लानको लागि। त यिनीहरूले पुरै ध्वस्त पारिदिन्छन्। यो हजुरको लीला विभूति हो नि, यो भौतिक जगतलाई लीला विभूति भनिन्छ, यो हजुरको लीला विभूति नै खाली गरिदिन्छ यिनीहरू, हजुरको संसारै रोकिन्छ। त्यसैले यी दुईजनालाई भेट नगराउनुहोस् हजुरले भनेर प्रार्थना गर्छ। भगवान्ले नि विचार गर्नु हो, यी दुईजनालाई भेट गरायो भने त यिनीहरूले सबैलाई लिएर आइदिन्छन् यहाँ, त्यसो भए यिनीहरूलाई भेट गराउनु हुँदैन भनेर भगवान्ले यमुनाचार्यलाई के भन्नुभयो, यमुना म तिमीलाई आज परम पद दिन्छु, तिमी आज फिर्ता हो वैकुण्ठ भन्नुभयो। यमुनाचार्यले भन्नु, प्रभु किन यति छिटो गर्नुभएको, तर हजुरको इच्छा छ भने ठिक छ, तर मलाई 7-8 दिन अझै रोक्न, केही समय रहन दिनुहोस्, किनकि रामानुज यहाँ आइपुग्नलाई 7-8 दिन लाग्छ, उसलाई भेटेरै म आउँछु भन्दाखेरि भगवान्ले होइन होइन तिमी आइहाल, अब तुरुन्तै आइहाल भन्नुभयो। लिएर गइहाल्नुभयो। यमुनाचार्य संसार छोडेर जानुभयो। अनि यता रामानुजाचार्य जानुभयो, जाँदाखेरि देख्नुहुन्छ त यमुनाचार्य शरीर छोडेर गइसक्नु भएछ। यति दुखी हुनुभयो कि मूर्छित हुनुभयो, किनकि हृदयबाट उहाँलाई गुरु स्वीकार गरिसक्नु भएको थियो। मूर्छित भएर ढल्नुभयो।
अनि दौडेर जानुभयो, गएर हेर्दाखेरि यमुनाचार्यको शरीर यसरी सुतिराख्नु भएको थियो र उहाँका तीन औँलाहरू यसरी खुम्चेका थिए, दाहिने हातका तीन औँलाहरू। अनि रामानुजले सोध्नुभयो, सदैव उहाँको औँलाहरू यस्तै थिए कि अहिले यस्तो भएको भनेर। अनि सबैले भने कि होइन होइन, भर्खरै यस्तो भएको हो, पहिला यस्तो थिएनन् भनेपछि अनि उहाँले यसो ध्यान गर्नुभयो। ध्यान गरेर यसैलाई भनिन्छ श्री चैतन्य मनोभीष्टम, होइन? शिष्यले गुरुको मनोभीष्ट बुझ्नु। उहाँले बुझ्नुभयो कि यमुनाचार्य गुरुदेवले के चाहनुहुन्छ भनेर। अनि उहाँले तत्काल त्यहाँ एउटा घोषणा गर्नुभयो। के घोषणा गर्नुभयो भन्दाखेरि, म यानि कि रामानुज सम्पूर्ण जीवात्माहरूलाई श्री वैष्णवीय प्रपत्ति पञ्चसंस्कारले युक्त धर्ममा दीक्षित गराएर, वैष्णव धर्ममा दीक्षित गराएर सबै जीवलाई भवसागरबाट पार गर्नेछु मैले भनेर एउटा प्रतिज्ञा गर्नुभयो। त्यो गर्ने बित्तिकै एउटा औँला खुल्छ बाहिर यसरी। अनि अर्को प्रतिज्ञा गर्नुहुन्छ श्री पराशर आचार्यजी, व्यासदेवजीका पिता जो हुनुहुन्थ्यो, उहाँले ईश्वरजी प्रकृतिका स्वभावहरू र तत्त्वत्रयको वर्णन गरेर अत्यन्त सुन्दर विष्णु पुराणको रचना गर्नुभयो। उहाँको उपकारलाई सम्झेर कुनै शिष्यको नाम मैले पराशर राख्नेछु भन्नुभयो। त्यसपछि अर्को औँला खुल्यो। त्यसपछि अर्को भन्नुभयो, नालायर दिव्य प्रबन्धहरू जुन 4000 प्रबन्धहरूको सङ्ग्रहित छ, त्यो नालायर दिव्य प्रबन्धको म आफ्नो शिष्यद्वारा भाष्य गराएर प्रचार गर्नेछु भन्नुभयो। कहीँ कहीँ यसको अर्को पनि बताइएको छ, तर मैले यहाँ जुन भन्दैछु यो प्रपन्नामृत नाम गरेको ग्रन्थबाट मैले भन्दैछु। यो भनिसकेपछि फेरि अर्को चौथो औँला पनि, तेस्रो औँला पनि खुल्यो। त्यसपछि सबैले जय होस् जय होस् भनेर घोष गर्न थाले, जय घोष गर्न थाले। अनि त्यसपछि रामानुजाचार्य त्यहाँबाट फर्केर जान थाल्नुभयो। भक्तहरूले भन्नुभयो, यहाँसम्म आउनुभएको छ हजुर, रङ्गनाथ भगवानको दर्शन त गरेर जानुहोस् भन्दा, जुन भगवान्ले म र मेरो गुरुदेवको वियोग गर्नुभयो त्यस्तो भगवान्लाई म हेर्दा पनि हेर्दिनँ भनेर दर्शनै नगरी फर्किनु भयो। त्यहीँ गएर पनि रङ्गनाथजीको दर्शन नगरिकन फर्किनु भयो। यस्तो भगवान् जो निर्दय हुनुहुन्छ, मलाई भेट पनि गर्न दिनु भएन उहाँले, उहाँको म दर्शन गर्दिनँ भनेर जानुभयो। फेरि गएर उहाँ काञ्चीपुरमा गएर वरदराज भगवानको सेवा गर्दै बस्न थाल्नुभयो। काञ्चीपूर्ण स्वामी हुनुहुन्थ्यो। काञ्चीपूर्ण स्वामी तल्लो कुलमा उत्पन्न, शूद्र कुलमा उत्पन्न व्यक्ति हुनुहुन्थ्यो, तर महान भगवत भक्त हुनुहुन्थ्यो। वरदराजजीसँग कुरा गर्नुहुन्थ्यो उहाँले। अनि उहाँको इच्छा थियो कि म काञ्चीपूर्ण स्वामीसँगै दीक्षा लिन्छु भनेर। उहाँले गएर निवेदन गर्नुभयो, प्रभु मलाई दीक्षा दिनुहोस्। काञ्चीपूर्ण स्वामीले भन्नुभयो, म त शूद्र कुल उत्पन्न व्यक्ति हो, मैले दीक्षा दिन मिल्दैन तिमीलाई, तिमी ब्राह्मण कुल उत्पन्न व्यक्ति हो। अनि रामानुजाचार्यले भन्नुभयो, गुरुवर हजुरले के कुरा गर्नुभएको, वैष्णवहरू कहिले पनि शूद्र हुँदैन, वैष्णवहरू ब्राह्मणहरूका पनि पूजनीय हुन्छन्, उहाँले बताउनु भयो। हेर्नु, यो यहाँ प्रसङ्गवश एउटा कुरा भनिहालौँ, कहिलेकाहीँ यो धेरै प्रश्न आउने गर्छ कि जाति जन्मले हुन्छ कि कर्मले हुन्छ भनेर यो धेरै प्रश्न आउने गर्छ। हेर्नु, यसको उचित समाधान यदि हामीले गरेनौँ भने के हुन्छ, हामीहरू पनि कन्फ्युजनमा पर्छौँ, जाति जन्मले हुन्छ कि कर्मले हुन्छ। यदि तपाईँले जन्मले हुन्छ भनेर भन्नुभयो भने ती हजारौँ प्रमाणहरूलाई कहाँ हाल्नुहुन्छ हजुरले, जहाँ कर्मले हुन्छ भनिएको छ शास्त्रमा। कर्मले नै ब्राह्मणत्व हुन्छ भनेर महाभारतमा अनेकौँ प्रमाणहरू भेटिन्छन्, के गर्ने? यदि तपाईँले भन्नुहुन्छ होइन कर्मले मात्रै हुन्छ भन्नुहुन्छ भने ती हजारौँ प्रमाणलाई के गर्नुहुन्छ जहाँ जन्मले हुन्छ भनिएको छ, दुवै वचनहरू शास्त्रमा छन्, अब के गर्ने त्यसमा? त्यसैले यो तर्कद्वारा काम गर्दैन। त हाम्रो वैष्णवीय सिद्धान्तको मूल सिद्धान्त के हो त भन्दाखेरि चाहे जन्मले होस् चाहे कर्मले होस् हरेक व्यक्तिहरू शरणागतिका अधिकारी छन्, भगवत शरणागतिका वैष्णवीय दीक्षाका अधिकारी छन्। जो व्यक्ति भगवत शरणागत हुन्छ, वैष्णवीय दीक्षा ग्रहण गर्छ, वैष्णव हुन्छ, त्यो ब्राह्मणहरूको पनि पूजनीय हुन्छ। सक्यो कुरा, एकदम सिधा समाधान हो यो। अब हामीले यो जाति प्रमाणित गर्नेतिर लाग्नु उचित हुँदैन कि जन्मले हुन्छ कि कर्मले हुन्छ। तर जो व्यक्ति चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, माम हि पार्थ व्यपाश्रित्य पिस्युः पाप योनयः स्त्रियो वैश्यस्तथा शूद्रास्ते अपि यान्ति पराम गतिम। सबजना सर्वे प्रपत्ति अधिकारिणः मताः, सबै प्रपत्तिका अधिकारी छन्, शरणागतिका भक्तिका अधिकारी छन्। जो व्यक्ति भक्त हुन्छ त्यो सबैको पूजनीय हुन्छ। अब वैष्णवमा कसैले जाति बुद्धि गर्छ भने त्यो व्यक्ति घोर नरकगामी हुन्छ। यो सिद्धान्त हो। वैष्णवहरू सबैको पूजनीय हुन्छ। त काञ्चीपूर्णले भन्नु, तर पनि सामाजिक परम्परालाई पनि हामीले ख्याल गर्नुपर्छ, त्यसैले म दीक्षा दिन मिल्दैन भन्नुभयो। अनि उहाँ निराश भएर बसिराख्नु भएको थियो। अनि काञ्चीपूर्णलाई नै सोध्नु, त्यसो भए हजुर त वरदराजीसँग कुरा गर्नुहुन्छ नि, गएर वरदराजीलाई सोध्नुहोस् कि मैले कसको आश्रय ग्रहण गरौँ, परम तत्त्व के हो, अनि भगवानका शरणागतहरूलाई मृत्युको कालमा भगवानको स्मरण गर्नु आवश्यक छ कि छैन? अनि मैले कसको आश्रय ग्रहण गरौँ, यो प्रश्नहरू सोधिदिनुहोस् वरदराजजीलाई भन्नुभयो। काञ्चीपूर्ण स्वामीले हुन्छ भन्नुभयो। अनि काञ्चीपूर्ण स्वामीले पङ्खा सेवा गर्दै हुनुहुन्थ्यो। वरदराजजीले सोध्नुभयो, आज निकै प्रसन्न देखिन्छौ तिमी, के छ त्यस्तो कुरा भन भन्दा उहाँले भन्नुभयो, मेरो प्रसन्नताको कारण के हो भन्दा हजुरको महान भक्त रामानुज भएका छन्, मलाई थाहा छ उनी महान आचार्य हुनेवाला छन्, उनले मलाई आधार बनाएर केही प्रश्नहरू सोधेका छन् हजुरले। अँ सोध सोध म भन्छु भन्नुभयो। पहिलो प्रश्न थियो परम तत्त्व के हो? वरदराजजीले भन्नुभयो, म श्रीमन नारायण नै परम तत्त्व हुँ, मत्तः परतरम नान्यत किञ्चिदस्ति धनञ्जय, म बाहेक अर्को परम तत्त्व केही पनि छैन भन्नुभयो। अनि जीव र ब्रह्मको भेद हुन्छ कि अभेद हुन्छ, यो पनि प्रश्न सोध्नु भएको थियो। वरदराजजीले भन्नुभयो जीव र ब्रह्मको भेद नै सत्य हो, भेद नै सत्य हो भन्नुभयो। अनि मृत्युको समयमा भक्तले भगवानको स्मरण गर्नु जरुरी छ कि छैन? जीवनभरि भक्ति गर्यो, मृत्युको कालमा स्मरण भएन, के गर्ने अब? यो पनि कहिलेकाहीँ प्रश्न आउने गर्छ। र यो कुरालाई लिएर मलाई एकदमै दुःख लाग्छ। हाम्रो गौडीय भित्रका इस्कोनको भक्तहरू धेरै कन्फ्युजनमा, एकदमै धेरै कन्फ्युजनमा। सबैले भन्छ कि जीवनभर भक्ति गर्यो, लास्टमा मर्ने बेला भगवानको स्मरण भएन भने त गयो, खेल खत्तम होइन भनेर यस्तो एकदम कन्फ्युजन। भगवत धाम जाने कुरामा, भगवानको धाम जाने कुरामा यति कन्फ्युजन छ नि हाम्रो भक्तहरूमा। यो कन्फ्युजनको समाधान रामानुजाचार्यले पहिले गरिदिनु भएको छ। भक्तहरू निर्भय हुनुपर्छ एकदमै। अन्तिम कालमा भगवानको स्मरण भएन भने के हुन्छ भन्दा वरदराजजीले उत्तर दिनुभयो, मेरा शरणागत भक्तहरूलाई जीवनको अन्तिम कालमा मेरो स्मरण गर्ने कुनै जरुरी छैन, कुनै पनि जरुरी छैन। केवल उसले मेरो समाश्रय ग्रहण गरेर मेरो आश्रयमा रहोस्, जीवनको अन्तिम कालमा उसलाई म स्मरण गरेर परमपद दिन्छु। यो वरदराजजीले भन्नुभएको हो। अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम। एकदम त्यसैले अहिले पनि तपाईँ श्री वैष्णवहरूसँग भेट्नु भएको छ हजुरहरूले भने यसो कुरा गर्नु होला, भेट्नु होला, वैकुण्ठ जाने कुरामा निर्भय एकदम, हामी त गइन्छ स्योर वैकुण्ठ, एकदम ढुक्क छ कि उहाँहरू। किन भन्दाखेरि हाम्रा परम गुरु हाम्रा रामानुजाचार्यले भगवान्सँग प्रतिज्ञा गराउनु भएको थियो, मेरो श्री वैष्णव परम्परामा जो जसले दीक्षा मात्र पनि लिनेछन् सबैलाई परमपद प्राप्ति हुनेछ, वैकुण्ठ प्राप्ति हुनेछ। रामानुजाचार्यले प्रतिज्ञा गराउनु, सिग्नेचर गराउनु भएको थियो भगवान्सँग। आउनु जब यो संसार छोडेर जाँदै हुनुहुन्थ्यो त्यो समयमा भगवान्को अगाडि गएर भन्नुभएको थियो, ल हजुर यहाँ सिग्नेचर गर्नुहोस्, जसले केवल दीक्षा मात्रै पनि लिनेछ यो परम्परामा उसलाई ग्यारेन्टी वैकुण्ठ प्राप्ति हुनेछ। यो गराउनु भएको थियो। अनि वरदराजजीले हजुर त आचार्य हुनुहुन्छ, हजुरको मुखबाट निस्केको कुरा मैले असत्य गर्न सक्दिनँ, सबैलाई हुनेछ भन्नुभएको थियो। अनि त्यो सम्झेर सबैले अहिले पनि यति निर्भय छन्, ढुक्क छ कि हामीहरूलाई वैकुण्ठ प्राप्ति हुन्छ। तर हामी इस्कोनवालाहरूलाई यति पनि विश्वास छैन कि हामीलाई भगवान्को धाम जाने खोइ गइन्छ कि गइन्न, खै के हो कसो अब गर्दैछ, गइएछ भने गइएछ, गइन्छ भने अब यस्तै हो भन्, यस्तो छ। हामीलाई विश्वास नै छैन पूर्वाचार्यहरूको वचनमा, भगवान्को आश्रयको वचनमा विश्वासै छैन, गइन्छ कि गइँदैन। यस्तो तरिकाले साँच्चै नै गइँदैन। हेर्नु, गइन्छ भनेर सोचेर गर्नु भने गइन्छ, गइन्न भने पनि गइँदैन। यथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। वैष्णवहरूलाई परमपदको प्राप्तिको पनि चिन्ता गर्नु पर्दैन। वरदराजजीले भन्नुभयो, उसले केवल मेरो आश्रय ग्रहण गरोस्, सर्वविध कल्याणको मार्ग आश्रय, आफ्नो साधनको पनि आश्रय नलिकन, कुनै पनि वर्णाश्रमको आश्रय नलिकन केवल मेरो आश्रय लियोस्, उसलाई परमपद प्राप्ति हुन्छ भन्नुभयो। र अन्तिममा मैले कसको आश्रय लिउँ भन्दा श्री यमुनाचार्यका शिष्य महापूर्ण स्वामीको आश्रय ग्रहण गर्नु भनेर वरदराजजीले आज्ञा गर्नुभयो। त्यसपछि रामानुजाचार्यको सबै संशयहरू दूर भए र उहाँले गएर अब म महापूर्ण स्वामीसँग दीक्षा लिन्छु भनेर निस्किनु भयो। काञ्चीपुरबाट रङ्गनाथतिर निस्किनु भयो। उताबाट महापूर्ण स्वामी पनि आइराख्नु भएको थियो, बाटोमा भेट भयो एउटा गाउँमा। अनि त्यहीँ रामानुजले भन्नुभयो, गुरुवर मलाई तत्काल दीक्षा दिनुहोस् हजुरले भन्नुभयो। अनि महापूर्णले भन्नुभयो, यति रातिको टाइममा कहाँ दीक्षा दिने, केही सामग्री पनि छैन, केही छैन, मुहुर्त हेर्नुपर्छ भन्नुभयो। अनि रामानुजले भन्नुभयो, होइन होइन, समयको केही भरोसै छैन, जहिले पनि मृत्यु हुनसक्छ, तुरुन्तै दिइहाल्नुहोस् भन्नुभयो। रात्रिको समय थियो, श्रील प्रभुपाद कि रात्रिको समय थियो, अलिअलि सामग्रीहरू जुटाउनु भयो। सामग्रीहरू जुटाएर पञ्च संस्कार हुन्छ, ताप पुण्ड मन्त्र याग इत्यादि पञ्च संस्कारहरू सम्पन्नलाई वैष्णव मानिन्छ रामानुज सम्प्रदायमा, जहाँ शङ्ख चक्राङ्कित गरिन्छ। ताप भनेको शङ्ख र चक्रलाई अग्निमा विधिवत होम गरेर तताएर त्यसको चिन्ह बाहुमूलमा धारण गरिन्छ, हैन। अनि कतिपय व्यक्तिहरूले त्यसलाई वैष्णवहरूलाई, श्री वैष्णवहरूलाई डामिएका भन्ने शब्दहरू प्रयोग गर्छन्। त्यस्तो शब्दहरू कहिले पनि प्रयोग गर्नु हुँदैन, त्यो अत्यन्त अपराधयुक्त शब्द हो। त्यसलाई डामिएको भन्दैनन्, त्यसलाई शङ्ख चक्राङ्कित गर्ने भन्छ, हैन। जसले डाम भन्ने यो शब्द प्रयोग गर्छ, मृत्युकालमा यमराजले त्यसको जिब्रोमा तातो पन्यो तताएर डाम्ने गर्छन् उसलाई, हैन। डाम भन्ने शब्द कहिले पनि प्रयोग गर्नु, त्यसलाई डामिएको भन्दैन। प्रत्येक वैष्णव परम्परामा शङ्ख चक्राङ्कन गर्ने विधि छ, बुझ्नुभयो नि। शङ्खचक्र अङ्कन गर्नु अनिवार्य छ। हाम्रो गौडीय परम्परामा शङ्खचक्राङ्कनको ठाउँमा राधाकृष्णको शरणागति अलिक फरक छ, यो अलिकति फरक विधि हो। उचित समयमा यथायोग्य व्यक्तिहरूसँग यी विषयमा चर्चा त मैले अवश्य नै गर्नेछु। त शङ्खचक्राङ्कन सहित पञ्चसंस्कारीय वैष्णवी दीक्षा प्राप्त गर्नुभयो। अनि अब यो त भयो दीक्षा, तर मन्त्रको उपदेश लिनु अब त्यो बाँकी थियो। यो नामको दीक्षा, जस्तो कि कोही कोही व्यक्तिहरूले भन्छन् इस्कोनमा पहिला नाम जपाएर पछि मन्त्र किन दिइन्छ भन्छन्। यो सबै वैष्णव परम्परामा यो विधि छ। पहिला नामको दीक्षा दिनुभयो, अब मन्त्रको जुन गोपनीय मन्त्र, जुन वैकुण्ठ प्रापक मन्त्र छ त्यो त आएको छैन। जस्तो कि हाम्रो यहाँ सेकेन्ड इनिसिएसन भन्छ नि, ब्राह्मण दीक्षा भनिन्छ, कोही कोहीले त्यसलाई गुरु मन्त्र भन्छन्, कोही कोहीले इष्ट मन्त्र भन्छन्, के के भन्छन्, सबै कुरा त्यही हो, हैन। त यो मन्त्र लिन बाँकी थियो। अनि त्यो मन्त्र कोसँग लिने त भन्दाखेरि गोष्ठीपूर्ण स्वामी हुनुहुन्थ्यो अर्को यमुनाचार्यका शिष्य। गोष्ठीपूर्ण स्वामीसँग गएर उहाँले बिन्ती गर्नुभयो, मलाई मन्त्र उपदेश गर्नु भनेर। उहाँले मान्नु भएन। 18 पटकसम्म उहाँले चाहिँ के गर्नुभयो, तिरस्कार गर्नुभयो, दिन्न दिन्न भन्नुभयो। 17 पटकसम्म गर्नुभयो। 18औँ पटकमा जब उहाँको तीव्र लालसा देख्नुभयो अनि उहाँले मन्त्र दिनुभयो। र त्यो मन्त्र हो नारायण मन्त्र। त्यो नारायण मन्त्र हो। ती मन्त्रको उच्चारण स्पष्ट गर्नु हुँदैन वास्तवमा। आजकल त सबै वाचकहरूले झ्याइँ झ्याइँ भनिदिइराखेको हुन्छ। ती मन्त्रहरूको उच्चारण गर्नु हुँदैन कहिले पनि। मन्त्र जहिले पनि गोपनीय राख्नुपर्छ, हैन। त्यो मन्त्रमा के छ? ओम पद छ, नमः पद छ, त्यसपछि नारायणको चतुर्थी अनि नमः पदद्वारा अन्त्य छ। यस्तो मन्त्र छ र त्यो मन्त्रको उच्चारण गर्नु हुँदैन। अनि गोष्ठीपूर्ण स्वामीले भन्नुभयो, जो व्यक्तिले यो नारायण मन्त्रको उच्चारण गर्छ उसले सुन्नाले मात्रै पनि उसलाई वैकुण्ठ प्राप्ति हुन्छ। त्यस्तो मन्त्र कसैलाई नभन्नु, यो मन्त्र गोपनीय। अनि उहाँले यो मन्त्रले वैकुण्ठ प्राप्ति हुन्छ हो। त्यसपछि जानुभयो गोपुरमाथि चढ्नुभयो। गोपुर भनेको मन्दिरहरूको, हजुरहरू दक्षिण भारत जानुभयो भने ठुलो ठुलो मन्दिरहरू हुन्छ, मन्दिरको त्यो छतलाई गोपुर भनिन्छ। गोपुरमा चढ्नुभयो र सबै मानिसहरूलाई बोलाउनु भयो। बोलाएको पनि कस्तो व्यक्तिहरू आए, जम्मा 72 जना व्यक्तिहरू आएका थिए अरे त्यहाँ बोलाउँदाखेरि, किनकि भगवत प्राप्ति गर्ने उद्देश्य उनीहरूको मात्रै थियो, सबैलाई थिएन। उहाँले भन्नु, आउनुहोस् म यस्तो मन्त्र भनिदिन्छु, त्यो मन्त्र सुन्नाले मात्रै तपाईँहरूलाई भगवान्को धाम मिल्नेछ भन्दाखेरि 72 जना मान्छे मात्रै आएका थिए। अनि 72 जना आए, उनीहरूलाई सबलाई त्यो मन्त्र उच्चारण गराइदिनु भयो। ल यो मन्त्र भन भन्नुभयो। सब जो जसले उच्चारण गरे सबैलाई तत्काल वैकुण्ठ प्राप्ति भयो त्यहाँ। अनि यो सुनेर गोष्ठीपूर्ण स्वामी एकदम क्रोधित हुनुभयो। मैले यो मन्त्र नभन भनेको होइन, किनभने तिमीलाई नरकको प्राप्ति हुन्छ भन्दा, गुरुदेव म जस्तो एउटा क्षुद्र जीव नरक गएर यत्र 72 जनालाई वैकुण्ठ मिलेको छ भने म नरक जान तयार छु भनेर भनेपछि यो सुन्न बित्तिकै गोष्ठीपूर्ण स्वामी तुरुन्तै दण्डवत गर्नुभयो र उहाँले भन्नुभयो, हे प्रभु तपाईँ मेरो स्वामी हुनुहुन्छ, म तपाईँको गुरु होइन, तपाईँ गुरु हुनुहुन्छ। किनकि जो व्यक्तिमा यस्तो जीव दया छ त्यही व्यक्ति मात्रै आचार्य बन्न योग्य हुन्छ, त्यही व्यक्ति मात्रै आचार्यको पद हो, हजुर आचार्य हुनुहुन्छ भन्नुभयो। त्यसपछि रामानुजाचार्यले त सन्यास लिइसक्नु भएको थियो, आफ्नो पत्नीलाई माइत पठाइदिनु भयो, किनकि पत्नीले अलिकति आफ्नो महापूर्ण स्वामीलाई अलिकति निन्दा गरेकी थिइन्। निन्दा गरेको हुनाले रामानुजले विचार गर्नुभयो कि अब यो पत्नी भक्तिको प्रतिकूल भई यसलाई छोडिदिनुपर्छ भन्ने विचार गर्नुभयो। किनकि जाके प्रिय राम न वैदेही तेजिए तात कोटि बैरीसम्म यद्यपि परम स्नेही। जो भगवानको प्रिय हुँदैनन् त्यस्ता अत्यन्त प्रिय आफ्ना व्यक्ति भए पनि करोडौँ शत्रु समान छोडिदिनुपर्छ, त्यागिदिनुपर्छ त्यस्ता व्यक्तिहरूलाई भन्ने आदेश छ। उहाँले अब सिधै छोड्न उसले मान्दिनँ, त्यसैले उहाँले के भन्नुभयो, तिम्रो भाइको बिहा हुँदैछ रे, तिम्रो माइतबाट खबर आएको छ, यो चिठी सिठी आएको छ, ल जाऊ बिहेमा भनेर भन्नुभयो। अनि हो भाइको बिहे भनेपछि तुरुन्तै साडी साडी लगाएर अनि लगाएर निस्किन थाल्नुभयो। रामानुजाचार्यले यसो गरी यो सबै कपडाहरू पनि पोको पारेर लैजाऊ, किनकि बिहामा त अलि धेरै बस्नुपर्ने होला, त्यहाँ 1-2 महिनाकै छुट्टी दिएँ म तिमीलाई, ल जाऊ भनेर पठाइदिनु। उनी त खुसी भएर गइन्। गइसकेपछि तत्काल उहाँले के गर्नुभयो, सरोवरमा जानुभयो, स्नान गर्नुभयो र वरदराज भगवानलाई साक्षी बनाएर स्वयं दण्डी सन्यास ग्रहण गर्नुभयो, आफैले सन्यास लिनुभयो हैन। एकजना इस्कोनका विरोधी व्यक्तिले के भन्दै थिए, भक्ति सिद्धान्त सरस्वती ठाकुरले सन्यास आफै लिनुभएको थियो नि, त्यो अप्रमाणिक सन्यास हो भनेर खण्डन गर्दै थिए। अनि मैले उहाँलाई प्रपन्नामृतको यही श्लोक उहाँलाई उद्धृत गरेर पठाएँ। रामानुजाचार्यले पनि आफै सन्यास लिनुभएको थियो, उहाँलाई कोही गुरुले सन्यास दिनुभएको होइन भन्दाखेरि उहाँले त्यसको उत्तर दिन सक्नु भएन, अनि कुरो घुमाएर अर्को तरिकाले फेरि खण्डन गर्न सुरु गर्नुभयो होइन। त रामानुजाचार्यले स्वयं सन्यास र कसाय वस्त्र, दण्ड, कमण्डलु इत्यादि धारण गर्नुभयो, स्याफ्रोन ड्रेस लगाउनु भयो र सन्यास लिनुभयो, नाम भयो रामानुजाचार्य। जब उहाँले सन्यास लिनुभयो त्यसपछि त धर्मको चारैतिर व्याप्ति हुन थाल्यो र प्रचार गर्न थाल्नुभयो, सर्वत्र वैष्णवी सिद्धान्त प्रचार गर्नुभयो। रामानुजाचार्यले बताउनु भयो कि भगवान श्रीमन नारायण श्री भू र नीला शक्तिसहित उहाँ नै परब्रह्म परमात्मा परमेश्वर हुनुहुन्छ, उहाँभन्दा माथि कुनै परम तत्त्व छैन। जति पनि शास्त्रहरूमा शिव परत्वका कुराहरू छन्, कहीँ कहीँ शिव ठुलो हो, कहीँ ब्रह्मा ठुलो, यी कुराहरू देखाएका छन्, ती सबैमा व्यापक भएर रहनुभएका भगवान नारायणलाई नै लक्षित गरेको हो भनेर उहाँले अनेकौँ युक्तिहरूद्वारा सर्वत्र प्रचार गर्नुभयो। चारैतिर व्यक्तिहरू अब बौद्ध मतलाई छोडेर, मायावाद मतलाई छोडेर, जैन मतलाई छोडेर सबैजना वैष्णव मतमा दीक्षित हुन थाले। सर्वत्र दिगदिगन्त व्याप्त गर्नुभयो आफ्ना। त्यो समयमा रामानुजका 1000 सन्यासी शिष्यहरू हुनुहुन्थ्यो, सन्यासी शिष्य मात्रै। अब गृहस्थहरू त कति हुनुहुन्थ्यो। त यस्तो प्रकारले रामानुजाचार्यले चारैतिर प्रचार गर्नुभयो। अनि दाशरथी, धनुर्दासजी, कुरेशाचार्यजी अनेकौँ उहाँका महान धुरन्धर शिष्यहरू हुनुभयो। सबैलाई उहाँले वैष्णव मतबाट दीक्षित गर्दै सबैलाई प्रचार गरेर सर्वत्र मायावादको खण्डन गर्नुभयो। मुख्य उद्देश्य उहाँको मायावादको खण्डन थियो। उहाँले बताउनुभयो ब्रह्ममा कहिले पनि मायाको हाबी हुँदैन, यो तपाईँको सिद्धान्त एकदमै गलत सिद्धान्त हो, तपाईँले जुन बताउनु भएको अद्वैत छ यो अद्वैत एकदमै गलत हो, शङ्कराचार्यका व्यक्तिहरूलाई भन्नुभयो। अद्वैत त वास्तवमा विशिष्ट अद्वैत हो, चैतन्य जीव र जड प्रकृतिले युक्त विशिष्ट ब्रह्म हुनुहुन्छ, ब्रह्म जीव यसरी व्याख्या।